Hello guys, welcome back to my channel हैन। सबैलाई मेरो च्यानलमा चाहिँ स्वागत छ हैन। अनि चिसो कत्तिको लागिरहेछ नेपालतिर चाहिँ, चिसो कत्तिको छ, चिसो कत्तिको लागिरहेछ है। मलाई त खतरा चिसो लाग्यो हिजो राति हैन। हिजो राति अब मजाले सुत्नु पनि सकेन म हैन। अनि त्यसपछि चिसो पनि बवाल चिसो लाग्यो, किनकि मैले हिजो राति अब त्यो टोपी पनि थिएन नि त। आज त दाइले फेरि टोपी किनेर ल्याएछ है, दाइले टोपी किनेर ल्याएछ, टक्क भित्र फरवाला छ हैन, टक्क भित्र फरवाला कस्तो मजाको छ क्या, मस्त फरवाला। अनि त्यसपछि यसको प्राइस कति तिमीहरूलाई थाहा छ? 5 रुपियाँ क्या, यहाँको 5 रुपियाँ हैन। अब नेपालमा यही किन्यो भने 300-400 त पर्छ होला यसलाई हैन। If I was not wrong 300-400 त 100% पर्छ क्या हैन। अनि यहाँ चाहिँ कस्तो सस्तो लाग्यो क्या मलाई चाहिँ। अनि अब सस्तो भयो भने महँगो भयो भने किन्न त जरुरी थियो हैन, किनकि अब चिसो छ नि त, चिसो छ। अनि अब यति लगाएपछि त सेफ भयो नि त दादा हैन, यति लगाएपछि सेफ भयो। त्यही भएर मैले चाहिँ हिजो चाहिँ टोपी ए हिजो होइन आज बिहान, हिजो राति ड्युटी भएपछि अब बिहान म त यो नाइट डेमा मतलब एकदमै कन्फ्युज भइरहेको छु क्या अहिले चाहिँ हैन। किनभने चाहिँ अब डेमा गरिरहेको मान्छे अहिले झ्याप्प ल्याएर नाइटमा हाल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने चाहिँ म सुतेर उठ्दाखेरि म डेमा छु कि नाइटमा छु हैन, बिहान भयो कि म राति भयो हैन, त्यस्तो टाइपको फिल हुने रहेछ क्या। अब मलाई चाहिँ अहिले ठ्याक्कै एक्ज्याक्ट त्यही नै भइरहेको हो क्या हैन। अनि त्यसपछि जस्तै आज पनि अब म सुतेर उठेँ हैन, अनि उठेपछि मलाई कन्फ्युज हुन्छ क्या एकछिन चाहिँ, म डेमा छु कि नाइटमा, उज्यालो भयो कि के हो हैन। अनि डेमा चाहिँ डे सिफ्टमा चाहिँ हाम्रो रुमको सबै केटाहरू डे सिफ्टमा काम गर्नेवाला छ क्या, अनि नाइट सिफ्टमा म मात्र हो हैन। अनि त्यसपछि हाम्रो रुममा चाहिँ कस्तो हुन्छ भनेपछि 4जना छौँ हैन। अनि 4जनामा चाहिँ 3जना चाहिँ डेमा जान्छ, अनि म एकजना चाहिँ नाइटमा हो क्या। अनि त्यसपछि कस्तो अब त्यति बेला अब बेलुकातिर सबै काम गरेर आउने, अनि केटाहरूसँग बस्ने, रमाइलो गर्ने हैन, गफसफ गर्ने, सँगै खानासाना खाने, त्यस्तो हुन्थ्यो। अनि अहिले अब एक्लै भएपछि चाहिँ के हुँदो रहेछ भनेपछि अब कता हराए जस्तो हैन, अनि एक्लै भयो जस्तो त्यो एकदम हुन्छ नि त, त्यस्तो चाहिँ हुँदो रहेछ क्या। अनि त्यसपछि मलाई त्यही फिल भएको आज चाहिँ हैन। आज चाहिँ रबिन दाईको छुट्टी थियो, मेरो एकदम मिल्ने दाई, एकदम रेस्पेक्टेड दाई रबिन दाई हाम्रो हैन। रबिन दाई हाम्रो सुदूरपश्चिम आसाम, यो दाईलाई थाहा छ आसाम र आसाम के हो भन्ने चाहिँ। आसाम भन्ने पनि छ अरे एउटा, अनि आसाम हो कि आसाम र एउटा इन्डियातिर पनि छ हैन, एउटा चाहिँ नेपालमा पनि छ अरे क्या। आसाम हो कि आसाम, I don't know, मलाई यो म्यापसँग म खासै रिलेटेड छैन हैन, मलाई यत्रो धेरै थाहा पनि छैन, त्यो बारेमा नलेज पनि छैन हैन। जे होस् नाम चाहिँ आसाम र आसाममा चाहिँ एउटा हो रबिन दाईको गाउँ चाहिँ हैन, तर नेपालकै हो दाई है फेरि, त्यो इन्डियावाला आसाम र आसाम चाहिँ होइन, नेपालवाला आसाम र आसाम चाहिँ रबिन दाईको गाउँ छ हैन। अनि त्यसपछि दाईको घर चाहिँ त्यहाँ हो हैन। अनि त्यसपछि एकदम राम्रो दाई हो, एकदम मिल्ने दाई, राम्रो दाई, एकदम गुड दाई हैन। अनि दाईको छुट्टी रहेछ, अनि म गएँ खानासाना बनाएँ, खानासाना दाईलाई खाम भनेको, मैले चाहिँ आज चिकन बनाएको थिएँ। अनि त्यसपछि दाईले चाहिँ चिकन सिकन खानु हुँदैन क्या, सोमबार हो नि त आज। अनि सोमबार चाहिँ दाईले चाहिँ चिकन सिकन नखाने हैन। अब खै के पहिला चाहिँ खान्थ्यो त्यो दाईले, सबै खान्थ्यो हैन, अहिले चाहिँ दाईले चाहिँ खाना छाड्नुभयो हैन। अनि त्यसपछि दाइले चाहिँ पराठा सराठा ल्याएर आउनुभयो रहेछ, आलु पराठा खानुभयो। अनि मैले चाहिँ गएँ तल खानासाना बनाएँ, चिकन सिकन बनाएँ। अनि त्यसपछि चिकनमा चाहिँ मैले आज चाहिँ के मिक्स गरेको थिएँ भनेपछि त्यो अहिले यो पछाडि भिडियोमा तिमीहरूले म खाना खान्छु हैन, खाना खाने बेला तिमीहरूले देखिहाल्छ हैन। खानामा चाहिँ त्यो मासुमा चाहिँ त्यो सम्फा हो कि के चम्चुर हुन्छ नि, हाम्रो घरतिर लगाइरहेको हुन्छ नि त हामीले, त्यो कस्तो मेरो हजुरआमाहरूले त्यो उहरूले भनेअनुसार चाहिँ के हो भने चाहिँ सम्फा भन्दै एउटा चिज आयो याद आयो। मेरो बहिनी सपना, मेरो मामाको छोरी सपना हैन, मेरो मामाको छोरीले सम्फाको सागलाई चाहिँ हैन, त्यसले चाहिँ दाल झान्नको लागि चाहिँ सम्फाको साग युज गर्थ्यो कि त्यति बेला। अनि त्यसपछि त्यो फ्लेभर छ नि, त्यो फ्लेभर क्या त्यति बेलाबाट म त्यो यो फ्लेभरमा सम्फाको सागमा चाहिँ एट्र्याक्ट भएको चाहिँ त्योबाट हो क्या, किनकि त्यसले चाहिँ मलाई चाहिँ सम्फासँग इन्ट्रोड्युस गराएको हो क्या। कस्तो मिठो तरिकाले झानिदिने क्या त्यसलाई, सम्फालाई चटचट चटचट काटेर होइन, अनि त्यसपछि खुर्सानी हरियो खुर्सानी चटचट काटेर, अनि त्यो कस्तो मजाले सानो सानो थिए त्यति बेला त्यो होइन, तर अहिले त ठुलै भइसक्यो, त्यति बेला सानो सानो थिएँ तर त्यसले त्यसरी झान्थ्यो क्या। अनि त्यसपछि माहौल गयो बेलामा चाहिँ त्यो खाँदाखेरि चाहिँ मलाई कस्तो मजाको फिल आउँथ्यो क्या। अनि अब हजुरआमाहरूले हामीले जसले पनि घरमा नि त भनिन्छ नि त, चम्चुरहरू यो सम्फाहरूको सागले चाहिँ चिसोको लागि अनि हात खुट्टा दुख्ने यताउता आङसाङ दुख्ने भयो भने चाहिँ एकदमै हेल्प गर्छ, त्यसले चाहिँ हिल गर्नलाई एकदमै हेल्प गर्छ भन्ने कुरा छ नि त।
अनि त्यही भएर चाहिँ मैले चाहिँ आज चम्चुर र त्यो सम्फा मिक्स गरेर के के गरेर अनि त्यसपछि चिकन बनाएको छु होइन। एकछिनपछि म खान्छु, अनि त्यति बेला चाहिँ तिमीहरूलाई देखाउँछु होइन। अहिलेको लागि चाहिँ म चाहिँ के गरिरहेको छु भन्दाखेरि तातो पानी खाएर बसिरहेको छु होइन। तातो पानी खाएर बसिरहेको छु किनकि म चिया सिया खाँदैन है। जति पनि मलाई जसले चिन्नुहुन्छ मलाई सबलाई थाहा छ म चिया खाँदैन होइन। म चाहिँ खाने भनेको अब कहिले कसै एकदमै अब नाइट ड्युटी जस्तै आज जस्तो नाइट ड्युटी टाइपको पऱ्यो र एक्टिभ भएर उठ्नु पर्ने ड्युटी छ भने चाहिँ कफी खान बेटर हो होइन। क्याफिनको लागि कफी एकदम ठिक हो। तर अब म त यहाँ त अब के को छ र, मलाई टेन्सन छैन नि त होइन। मलाई उठ्नु परेन, केही गर्नु परेन। अब इनकेस म निदाइदिएँ भने पनि बाल भएन टाइपको हो नि त। अनि त्यसपछि तातो पानी खाइरहेको छु। अब टक्क एक ग्लास तातो पानी खान्छु, अनि तातो पानी खाएर एकछिन 20 मिनट जति, 20 मिनट आधा घन्टा रेस्ट गऱ्यो भने चाहिँ अनि त्यसपछि म त्यहाँ यहाँभित्र प्यान्ट्री छ अरे, हिजो मलाई सन्दीपले देखाइदिन चाहिँ उसले टाइम पाएन। अनि त्यसपछि मैले पनि खासै खोजेन क्या। अनि मैले हिजो उता अलरेडी खाना खाएर आइसकेको थिएँ, अनि मलाई प्यान्ट्रीको के आवश्यकता, के खान्थ्यो अरे प्यान्ट्री जाने होइन। अनि त्यसपछि आज चाहिँ मैले खाना र त्यो लिएर आएको छु। अनि त्यही भएर चाहिँ म प्यान्ट्री गएर खानासाना तताएर खानुपर्छ होइन। अनि यो चाहिँ फेरि है दादाको चाहिँ ऊ होइन, कप होइन, एभेन्जर्स इन्ड गेम होइन, देख्यो नि तिमीहरूले होइन। यहाँ हेर, यहाँ हेर, यता हेर ल, थर सरहरू आइरन म्यानहरू सबै तिमीहरूले यतैबाट हेर है, बुझ्यो नि कस्तो मजाको ग्राफिक्स छ क्या यो चाहिँ होइन। अनि यो चाहिँ फेरि एकदमै मेरो एकदम स्पेसल अर्पण होइन, अर्पण राई, हाम्रो राई माइला, राई माइलाले चाहिँ मलाई गिफ्ट दिएको हो क्या यो चाहिँ होइन। एकदम उसले चाहिँ मलाई गिफ्ट गरेको चिज हो। अनि त्यसपछि यसलाई मैले अहिलेसम्म चाहिँ युजमा राखिरहेको थिएन, लगेजमा हालेर राखिरहेको थिएँ, किनकि अब कसैले दिएको गिफ्ट चाहिँ चाहे त्यो एकदमै एक्सपेन्सिभ गिफ्ट होस्, चाहे त्यो ठुलै गिफ्ट होस्, सानो गिफ्ट होस्, डजन्ट म्याटर, तर गिफ्ट भनेको गिफ्ट नै हो। त्यसलाई सधैँ साँचेर एकदम उसले गरेर राख्नुपर्छ क्या। अनि उसले दिएको गिफ्ट चाहिँ मैले चाहिँ लगेजमा हालेर राखिरहेको थिएँ। उसले पनि भिडियो हेरिरह होला, मेरो खासै हेरिरहेको हुन्छ कहिले कसो चाहिँ। अनि हेऱ्यो भने चाहिँ ल साउट आउट टु हाम्रो अर्पण दाई होइन, अर्पण दाईले दिएको हो यो, मेरो अब साथी पनि हो। अब मैले जे होस् स्टार्टिङमा आउने बेला चाहिँ अब फर्स्ट फर्स्ट स्पार्कमा आउने बेला चाहिँ दाई भन्ने भएर चाहिँ मैले दाई नै भन्छु, तर मभन्दा चाहिँ जुनियरै हो होइन। तर अब हुन्छ नि त हाम्रो जे भने पनि एउटा मनमा चाहिँ माया प्रेम होइन सद्भाव हुनुपर्छ, त्यही भएर मैले चाहिँ उसलाई दाई भनिरहेको हुन्छु होइन। अनि मैले त्यो उसले मलाई भन्छ कहिले कसो साथी भन यताउता, तर अह म भन्दैन, मैले उसलाई दाई नै भनिरहेको। अनि यो चाहिँ उसले नै दिएको हो, त्यसको लागि धेरै धेरै धन्यवाद। म हजुरले दिएको उसमा पानी खाइरहेको छु, तातो पानी खाइरहेको छु होइन। नाइट सिफ्टमा छु, तिमीलाई थाहा छ अलरेडी होइन, अघि पनि भेट भएको थियो हाम्रो। अनि तातो पानी खाइरहेको छु, अब तातो पानी खान्छु, तातो पानी खाएर त्यसपछि म प्यान्ट्रीमा जान्छु, अनि त्यसपछि भेटौँ ल।
अभी मजा आएगा ना भिडू।
केटाकेटीहरू अब चाहिँ खाना खाने टाइम भयो होइन, अब खाना खाइन्छ। अनि मैले तिमीहरूलाई भनिरहेको थिएँ नि सम्फाको साग, यो सम्फाको साग ल के हो खुल्दै त, यसमा यो हावा छिर्यो भने चाहिँ यस्तै हुन्छ क्या। मैले पकाउनु बित्तिकै झ्याप्प लगाइदिन्छु नि त यो ढक्कन, बल्ल खुल्यो। This is call सम्फाको साग। ल क्यामेरा त गाँडा। ल हेर, यो चाहिँ सम्फाको साग हो होइन। क्यामेरा हल्लिरहेको छ मलाई थाहा छ, तर त्यही पनि don't mind है। यो चाहिँ सम्फाको साग हो। अनि सम्फाको सागमा चाहिँ मैले चाहिँ चिकन सिकन मिक्स गरेर लिएर आएको छु होइन। अब यसलाई चाहिँ मैले कसरी खान्छु त भन्दाखेरि चट्ट यसलाई चाहिँ यसरी हाल्ने काम आउँछ होइन। प्यान्ट्रीमा जान्छु भनेको मैले अब त्यो यसो हेरेँ है, अनि कतैबाट पनि देखेन क्या मैले चाहिँ कहाँ हो भन्ने मलाई एक्ज्याक्ट थाहा पनि भएन। अनि त्यसपछि हेर बासमती चामल पनि यस्तो भयो क्या यो उसमा प्याक गरेर ल्याउँदा चाहिँ होइन। अब तिमीहरूलाई फेरि यो के देखा होला, खाना खायो भने के देखा होला जस्तो लाग्छ होला है, तर मैले यो तिमीहरूलाई मात्र तिमीहरूलाई चाहिँ किन देखाएको भनेपछि मेरो भाइहरूले पनि मेरो भिडियोहरू हेरिरहेको हुन्छ क्या होइन। अनि मेरो भाइहरूले चाहिँ हेरोस् न यहाँ चाहिँ कस्तो हुन्छ के हुन्छ होइन। मैले तिनीहरूलाई भनिरहेको हुन्छु राम्रोसँग पढ यताउता गर होइन। अनि त्यसपछि अब नेपालमा त केही पनि छैन सिधा कुरा होइन। अब तँलाई बाहिरै जाने हो भने पनि राम्रो ठाउँमा जा नि त होइन। मेरो भाइ प्रमिस अनि हाम्रो समीर भिडियो हेरिरहेको हुन्छ, त्यसले चाहिँ मेरो भाइले चाहिँ सधैँ हेर्छ भिडियो होइन। समीर यिनीहरूलाई मैले जहिले अब एकदम मोटिभेट गरिरहेको हुन्छु कि अब यहाँ तिमीहरूलाई अब त्यहाँ भोलि पर्सि बाहिर जानै पर्छ होइन। अब त्यही नै हाम्रो देशको कन्डिसन अनुसार चाहिँ बाहिर जानै पर्छ। त्यति बेला चाहिँ तिमीहरू राम्रो ठाउँमा जाऊ होइन, राम्रो ठाउँमा जाऊ, लाइफस्टाइल राम्रो हुन्छ भनेर भनिरहेको हुन्छु होइन। किन भनेको भन्दाखेरि यस्तो नहोस् भनेर क्या होइन, त्यो कुरा चाहिँ। अनि यो सम्फाको साग है, सम्फाको साग अब देखेको छैन होला तर हेर न यस्तो हुन्छ। अनि टक्क मैले चिकनमा मिक्स गरेर यसरी खाइदिन्छु कि।
Meat. Yeah, boy.
रातिको 2 बजे निद्रा नलाएर होइन यसरी बस्नु परिरहेछ। अब भित्र बसेर निद्रा लाग्दैन, अनि बाहिर आएर यसो हावा खाम न त, अक्सिजन खाम न त भनेर आएको।
कौन है ये लोग? कहां से आते हैं ये?
निद्रा अब लाग्नेवाला छैन, मैले थाहा पाइसकेँ। त्यही भएर अब हेरौँ हुनुहोस्। अब कति अहिले कति बज्यो ल हेर त, 1 बजेर 52 भइरहेको क्या। 1 बजेर 52 भइसक्यो, त्यही पनि मलाई अहिलेसम्म निद्रा लागिरहेको छैन। अब त्यसलाई के भन्नु, म चाहिँ यो लाइट बालेर खासै सुत्न सक्दैन क्या होइन। अनि यो लाइट प्लस बाहिरको त्यो लाइट चाहिँ एकदमै बढी हाई एकदम उसको छ क्या होइन, छर्लङ्ग देखिने टाइपको। अनि चारैतिर त्यस्तै लाइट भएर पनि हो कि होइन, ब्राइटनेसले पनि सुत्न नसकेको हो कि होइन। अब लाइट बन्द गर्न नि मिलेन होइन, लाइट बन्द गरेर सुत्न नि मिलेन। अब लाइट बन्द नगरिकन सुतौँ भनेर मैले यसरी मुख टक्क यहाँ राखेर होइन, अनि त्यसपछि मुख सुख पुरै त्यो टावेलले ढाकेर सुत्न खोजेको, त्यो पनि नहुने। ड्युटी चाहिँ सुत्ने ड्युटी छ होइन, तर म चाहिँ सुत्न सकिरहेको छैन कि अब के भएको त, के भन्नु अब यसलाई चाहिँ होइन, बिजोग। अनि टेबलमा सुत्छु भनेर होइन, टेबलमा सुत्छु अब भनेर टेबलमा पनि राखेँ क्या, टेबलमा पनि यो पेपर सेपर राखेर यसो सुत्न खोजेको हुँदैन। यस्तै भयो भने झ्याउ हुन्छ यार, यस्तै त कसरी नै रात बिताउनु के। अब न त निद्रा लाग्छ मलाई होइन, न यहाँ इन्टरनेट छ होइन, न केही छ। कुरा गरौँ भने कोसँग कुरा गर्नु। बुढीले फोन हाने, बुढी अघि 8 बजे 7:30 बजे, 7:30 बजीतिर त्यो सुतिसक्यो। अब कोसँग गफ गर्नु त भने, कहाँबाट गफ गर्नु, कोसँग गफ गर्नु विदाउट इन्टरनेट होइन। अब इन्टरनेट हुँदैन यसो फेसबुक सेसबुक हेरेर बसौँ भन्ने त्यो पनि छैन। बिजोक भयो बिजोक। ल अब यही हो। अब बिहानतिर यसो एक दुईवटा क्लिपहरू तिमीहरूलाई मर्निङ सर्ट चाहिँ हाल्छु होला मैले यहीमा एड गरेर होइन। बिजोक छ यार, के गरौँ के गरौँ भयो। नाइट ड्युटी मलाई खासै फापेन हेर केटाकेटीहरू, न त दिउँसो सुत्न सक्छु न राति सुत्न सक्छु, अनि के गर्नु। दिउँसो पनि 4 घन्टा सुतेको हो होइन, त्यसपछि वासरुम गएँ, वासरुम गएर आएपछि निद्रै लागेन।
अनि अहिले पनि अब आनन्दले सुत्ने उ छ होइन। म अघि 8-9 बजेबाट सुत्यो भने अहिले निद्रा पुगिसकेको हुन्थ्यो होइन, त्यो पनि छैन, त्यो पनि सुत्न सकिरहेको छैन। अब गर्ने चाहिँ के त मैले होइन, अहिले गएर बिहान 8-9, यहाँबाट 10 बजीसम्म, 9 बजीसम्म रुममा पुऱ्याउँछ होला, 9, 9:30, 10 बजीसम्म। अनि त्यति बेला गएर खानासाना बनाउनु पऱ्यो, खाना खानु पऱ्यो, खाना खाएर सुत्न खोज्यो, एकछिन निद्रा लाग्छ। त्यसपछि जब म वासरुम सासरुमको लागि उठिरहेको हुन्छु पानी खानको लागि, त्यसपछि निद्रा चैट क्या। यसरी 4-5 घन्टा सुत्यो भने त मरिन्छ त भने के, बिजोग भयो यार। केटाकेटीहरू निद्रा लाग्दैन त, अरू बेला त मलाई निद्रा लाउँथ्यो, आज त निद्रा नै लाग्दैन यार, के भयो। झन् यसो सुत्दिउँ भनेर होइन, मुखसुख तोप्नलाई पनि चट्ट टावेल सावेल बोकेर आएको, कामै नहोला जस्तो छ त, निद्रै लाग्दैन त, के हो के भएको भन त। स्लिप क्लिनिक सुनेर पनि बसेँ होइन, निद्रा लाग्छ कि भनेर, हुँदैन। के गरौँ त, कसरी निदाउने होला त भने क्या। कसरी निदाउनु, कसरी निदाउनु, कसरी निदाउनु।